मैले 2018 सालको छैटौँ राष्ट्रिय जनगणना गराएको हुँ। त्यो बेलामा डोटी, बैतडी र डडेलधुरा तिनवटा जिल्लाकोमा म हाकिम थिएँ, जोनल अफिसर थिएँ। मैले त्यो क्षेत्रमा गएर जनगणना गराएको। यहाँ एउटा भ्रम चाहिँ म लिपुलेक, लिम्पियाधुरा तिर नै गयो कि भन्ने पनि छ। म गएको होइन, म त हाकिम भएको थिएँ। म गाउँ गाउँ जान भ्याइँदैन थियो, मैले धेरै ठाउँ हेर्नु पर्थ्यो। मेरो खरदार साहेब ऋषिराज द्विवेदी भन्ने त्यहाँ नक्साको साथी हो, कमल पोखरीको मित्र हो, उहाँ जानुभएको थियो। अनि खरदार अन्तर्गत जोनल अफिसर अन्तर्गत खरदारहरू हुन्थे, खरदारहरू अन्तर्गत मुखिया हुन्थे, मुखियाहरू अन्तर्गत गणक हुन्थे। गणक चाहिँ स्थानीय मान्छे नै हुन्थे। एकजना मान्छेको नाम लेखेको 4 पैसा पाउँथे। त्यसले गर्दा त्यसरी जनगणना गराएको हो। र त्यो जनगणनामा अहिले युवाहरू नयाँ पुस्ताले सोध्छ मलाई, कसरी जनगणना गराउनु भयो त्यो ठाउँमा भन्दाखेरि त्यो बेलामा हिन्दुस्तान उपस्थित थिएन, त्यो ठाउँ खाली थियो, त्यहाँ थिए जति थिए नेपाली नै थिए। त अहिले ती ठाउँमध्ये मैले जनगणना गराएका ठाउँमध्ये अहिले भारतले त्यहाँका हाम्रा नेपालीलाई 2 रुपियाँ किलोमा चामल दिन्छ अरे, 3 रुपियाँ किलोमा चिनी दिन्छ अरे, अनि छोराछोरीलाई पढाइदिन्छ अरे, विशेषज्ञता हासिल गर्ने पढाइदिन्छ अरे। अब केही वर्षमा त्यहाँका मान्छे विशेषज्ञ भएर निस्कन्छन् अरे। एकातिर हिन्दुस्तानले हाम्रा नेपालीलाई त्यसो गरेको छ, अर्कोतिर हामीले त्यहाँ राज्यको उपस्थिति पनि छैन सबै ठाउँमा। खास गरी लिम्पियाधुरा ठुलो क्षेत्र भयो, लिपुलेक अलि सानो भयो, कालापानी पनि त्यस्तै सानो क्षेत्र भयो। ती ठाउँमा हाम्रो उपस्थिति छैन, नेपाल राज्य उपस्थित छैन। र मैले हुम्लामा उज्यालो भन्ने एउटा कार्यक्रम चलाएको थिएँ। त्यसको देखेर राज्यले सुदूरपश्चिमका 8वटा जिल्लामा सोलर कार्यक्रम ल्यायो। त्यो उसमा दार्चुलामा छुट्यो। यो ठाडो अन्याय भयो। कसरी सहन्छ मान्छेले? दार्चुलाका मान्छे मालपोत तिर्न मात्रै नेपाली भए हुन्? यो खालको प्रश्नहरू आउँछ। त्यसले गर्दा राज्यले हेर्नु पर्यो। राष्ट्रकवि माधव घिमिरेको पश्चिम किल्ला काँगडा, हाम्रो पश्चिम किल्ला काँगडासम्म रहेछ हाम्रो। अब कति थियो त भन्दा नेपालको भूभाग त्यो काँगडासम्म हुँदाखेरि 2,67,575 वर्ग किलोमिटर त्यो हाम्रो काँगडासम्म हुँदाखेरि टिस्टादेखि। अब काँगडासम्म हाम्रो छुट्यो, हामी सतलज आयौँ अलि वर। सतलजसम्म आउँदाखेरि 2,04,917 वर्ग किलोमिटर थियो सुगौली सन्धि हुनुभन्दा अगाडि नेपाल त्यति ठुलो थियो, विशाल नेपाल थियो। अब सुगौली सन्धिपछि हामी खुम्चिएर 1,47,181 वर्ग किलोमिटरमा नेपाल खुम्चियो। अब यो लिम्पियाधुरा लियो भने अझ घट्छ। यी खालका समस्या हुन्, यो खालको अवस्था हो। त्यसले गर्दा हाम्रा बाबुबाजेले जोगाएर राखेका भूमि नयाँ मुलुक जोडिएको, नयाँ मुलुकमा हिन्दुस्तानको विश्वयुद्धमा अङ्ग्रेजलाई सघाए बापत बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता आएको हो, नत्र त्यो पनि उता गइसकेको थियो सुगौली सन्धिले त। त्यसले गर्दा यो अब हामीले अघि यहाँ आवाज आयो, हामी त किल्ला काँगडासम्म चाहिन्छ भनेर यो पनि सोच्नुपर्ने हो, कहाँसम्म के गर्ने हो। त्यसले गर्दा अब अहिले कति सम्भव छ कति सम्भव छैन त्यो यहाँहरूले विचार गर्ने हो, नयाँ पुस्ताले विचार गर्ने हो। र जे हुँदा हुँदै पनि सुगौली सन्धिले निर्धारण गरेको सीमाको हामी 1 इन्च पनि हामी छोड्दैनौँ, अर्काको पनि हामीलाई चाहिँदैन। अहिलेको त्यही अब सामूहिकता त्यही नै होला भन्ने मलाई लाग्छ। सुगौली सन्धि 1816 मार्च 4 मा भयो र त्यो सन्धिमा नेपालको राजाले सही गर्नुपर्ने रहेछ। कति दिनभित्रमा सही गर्नु भन्ने थियो, दिन मैले बिर्सेँ। त्यो राजा त्यो बेला श्री 5 गिरबान रहेछन् राजा, त्यो सन्धिमा सही गरेका छैन। त्यसले गर्दा कुरै उठाउने हो भने त्यो सुगौली सन्धिको वैधता नै प्रश्न आइरहेछ अहिले। त्यसले यो एउटा पक्ष भयो, तर हामीले मान्यौँ, सुगौली सन्धिलाई मानिरहेछौँ। अब सुगौली सन्धि हुँदाखेरि अङ्ग्रेजले के फट्याइ गरेछ भने लिम्पियाधुरा कालीपूर्व नेपाल भन्यो, कालीको मुहान कहाँ?
काली कहाँबाट निस्कन्छ भनेर त्यति ठाउँ तोकिदिए भए यो झन्झट आउँदैन थियो। त्यो भित्रदेखि यो खराब नियतले हो कि थाहा छैन, नेपाल त्यो भन्न सक्ने अवस्थामा थिएन। नेपालले त्यो सन्धि, सुगौली सन्धि मन पराएको थिएन। थिचोमिचोमा परेर नेपालले सही गर्यो। त्यो नेपालमा सही गर्ने पनि चन्द्रशेखर हो क्यारे, चन्द्रशेखर उपाध्याय भन्नेले सही गरे, उताको ब्रिटिसको प्यारिस ब्राड्स भन्नेले सही गरेको छ। तर त्यसमा नेपालको राजाको सही छैन त्यो सन्धिमा। अहिले म सुन्छु सुगौली सन्धिको सक्कली कपी पनि छैन रे नेपालसँग, थाहा छैन छ कि छैन। अब रहन्छ भनेदेखि राजा त्रिभुवनले 2008 साल कार्तिक 7 गतेबाट हिन्दुस्तानको गोविन्द नारायण भन्नेलाई सेक्रेटरी राखे, राजाको सेक्रेटरी, भारतीय नागरिक। अब त्यो बेलामा उहाँलाई यति धेरै अधिकार थियो, कति कागजपत्र कहाँ गए के भए, गफलत भयो कि शङ्का गर्ने ठाउँ छ। यो अवस्था हो। र सुगौली सन्धिताका पछि जुन नक्साहरू तयार भए त्यो नक्सामा 1856सम्म नेपालको पक्षमा छ नक्सा। त्यो ब्रिटिस सर्वे अफ इन्डियाले नै बनाएको हो। र 1856 पछि त्यो नक्सालाई असान्दर्भिक र अवैज्ञानिक भनेर उनीहरूले भने, उनीहरूले बनाएको नक्सा है, उनीहरूले त्यसो भनेर पछि 1879मा एउटा नक्सा बनिएको छ। त्यो नक्साले कालापानी अथवा हाम्रोमा गडबड भएको छ। त्यो नक्साले लिम्पियाधुरा क्षेत्रलाई हाम्रोमा पारेको छैन। त्यो नक्सा अनुसार फट्याइ त्यो बेलादेखि नै सुरु भएको छ। अब हाम्रा सरकारहरूले त्यो बेलादेखि अहिलेसम्म कसलाई के हेरेर बसे, यो प्रश्नवाचक छ। र नदी, काली नदी, अघि हिरण्यजीले नै भन्नुभयो, सौका भाषामा कुटियाङदी, कुटी भने कालो, याङदी भने नदी, कुटियाङदी नै कुटियाङदीको काली हो। त्यो कालीको नाम कसरी रह्यो भन्दा खोलाको नाउँ रहने, नदीको नाउँ रहने तिनवटा आधार हुँदो रहेछ। एउटा कति लामो छ त्यो लम्बाइको आधारबाट हुँदो रहेछ। त्यो हाम्रो त्रिशुलीमा बुढी गण्डकी मिसिएपछि पनि त्रिशुली नै भन्छ, किनभने बुढी गण्डकीभन्दा त्रिशुली लामो रहेछ, बुढी गण्डकीमा भन्दा त्रिशुलीमा बढी पानी रहेछ, त्यसले गर्दा त्यसलाई त्रिशुली नै भन्छ, बुढी गण्डकी मिसिएपछि पनि। त्यसै गरी त्यो लम्बाइको हिसाबले काली नदी भने कुटियाङदी महाकाली नदीको लम्बाइ 52 किलोमिटर छ। अब लिपु खोला अहिले जुन हिन्दुस्तानले महाकाली अथवा काली भनिरहेको छ त्यसको लम्बाइ 22 किलोमिटर मात्र छ। कहाँ 52 किलोमिटर, कहाँ 22 किलोमिटर लम्बाइको हिसाबबाट पनि लिम्पियाधुराबाट निस्केको खोलो नै महाकाली काली भन्ने थाहा हुन्छ। अर्को पानीको मात्रा, जुन खोलामा बढी, जुन नदीमा बढी पानी छ त्यसको नाउँबाट नदीको नाउँ रहन्छ त्योबाट। त्यो हेर्दाखेरि पानी कुटियाङदी महाकालीमा पानी 22 घनमिटर प्रति सेकेन्ड छ भने लिपु खोलामा 7 घनमिटर प्रति सेकेन्ड छ। कहाँ 22 कहाँ 7। पानीको मात्राबाट पनि त्यही नै लिम्पियाधुराबाट आउने नदी नै काली नदी हो। अर्को जलाधार क्षेत्र, क्याचमेन्ट एरिया, क्याचमेन्ट एरियाको हिसाबबाट हेर्दा लिम्पिया त्यो महाकाली लिम्पियाधुराबाट निस्कने नदीको जलाधार क्षेत्र 555 वर्ग किलोमिटर छ, जबकि लिपु खोलाको वर्ग क्याचमेन्ट एरिया 185 वर्ग किलोमिटर मात्र छ। त्यस कारणले जलविज्ञानले यो कुरा प्रमाणित भएको छ। अब बलियो भएर निर्दाको कुरा नसुन्ने, ठुलो भएर सानो मुलुकको कुरा नसुन्ने हो भने त त्यो अर्कै कुरा हो, त्यो न्याय भएन, मत्स्य न्याय भएन। ठुलो माछाले सानो माछा खान्छ भने जस्तो हो। तर युएनको चार्टर अनुसार ठुलो सानोकोमा सार्वभौम सत्ता, जनसङ्ख्या कति छ, भूगोल कत्रो छ भन्ने आधारबाट हेरिँदैन। सार्वभौम सत्ता भने सानो मुलुकको पनि सार्वभौम सत्ता छ, ठुलो मुलुकको पनि सार्वभौम सत्ता छ। संयुक्त राष्ट्र सङ्घको मिटिङमा साधारण सभामा भाग लिँदाखेरि एउटा मुलुकले 5वटा स्थान पाउँछ। त्यो 5 ठाउँमा चिनको नि 5जना, भारतको नि 5जना, नेपालको नि 5जना, नेपालभन्दा साना धेरै मुलुक छन् तिनीहरूको नि 5जना मात्र हुन्छ।
संसार भने न्याय भने त्यसरी हुन्छ। त्यसले गर्दा हामी सार्वभौमसत्ता सम्पन्न मुलुक, जनसङ्ख्या र भूगोलको हिसाब हुँदैन। यसरी यो मैले भने नदीको जलविज्ञानको अनुसार काली नदी भने महाकाली नदी भने लिम्पियाधुराबाट निस्किने आउने नदी हो। अब यहाँ धेरै विवादहरू आइरहेछ अहिले। त्यो जग्गामा कसरी आयो, कसरी बसे हिन्दुस्तानीहरू आर्मी भन्दा अब राजा महेन्द्रको नाउँ मुछिया छ, प्रमाण छैन, हो होइन, अहिले बडो विवादास्पद छ, प्रमाण चाहिँ छैन। तर कीर्तिनिधि विष्ट प्रधानमन्त्री धेरै पटक हुनुभयो। एकपटक प्रधानमन्त्री भएको बेला 2026 सालमा उहाँले इन्डियन चेकपोस्ट 18 ठाउँमा थिए उत्तरको सिमानामा, त्यो 18 ठाउँको चेकपोस्ट कीर्तिनिधिले हटाउनु भयो। तर कालापानीको फौज हटाउनु भएन। अनि बुद्धिनारायणजी र म समेत भएको एउटा कार्यक्रममा हामीले सोध्यौँ, तपाईँले कालापानीको फौज किन नहटाएको भनेर कीर्ति बाबुलाई सोद्धाखेरि कीर्ति बाबुले भन्नुभयो मलाई थाहा भएन, मलाई कसैले भनेन। अनि मैले ठाडै भने तपाईँलाई थाहा नहुने तर्कसङ्गत छैन, मुलुकको प्रधानमन्त्री हुने मान्छेलाई विदेशी फौज छ भन्ने कुरो थाहा छैन भने त कि तपाईँ अयोग्य हुनुहुन्छ कि तपाईँले ढाँट्नुभयो, दुईवटा मात्रै कुरा। थाहा छैन कि योग्यता छैन प्रधानमन्त्री हुने, यति पनि थाहा नपाउने मान्छे कसरी प्रधानमन्त्री हुन्छ, अथवा थाहा छ तपाईँले ढाँट्नुभयो भन्नु मैले त्यसरी भने, हाँसियो ओरियो। अनि उहाँले भन्नुभयो तपाईँले भने पनि हुन्थ्यो, बुद्धिनारायणले भने पनि हुन्थ्यो, त्यहाँ छ भनेर भन्नुभयो। 26 सालमा हामी उहाँलाई भन्ने हैसियतमा थिएनौँ, त्यो उचाइ र मोटाइ इत्यादि हुन्छ नि, भन्ने अवस्थामा थिएनौँ। र त्यसरी उहाँले हटाउँदाखेरि पनि हटेन भनेपछि मलाई लाग्छ राजा महेन्द्र मुछिया छन् छैनन् अब त्यो प्रमाण छैन, तर समथिङ केही छ, नत्र त्यो कालापानीको फौज बसिरहनु पर्ने कारण छैन 18 ठाउँबाट अन्तखेरि हट्दाखेरि। यो मेरो तर्क हो, यो कति तर्कसङ्गत छ त्यो तपाईँले हेर्ने कुरा हो। चेकपोस्ट, इन्डियन चेकपोस्ट मातृका प्रसाद कोइराला प्रधानमन्त्री छँदा 2009 सालमा 9 सालबाट बस्या हो र त्यो 26 सालमा ती हटे। मातृका बाबु आउँदाखेरि बसेको, कीर्तिनिधि हुँदाखेरि हटेको। एउटा यसमा लिखत छैन, सुनेको आधारमा म राख्न चाहन्छु। कीर्तिनिधि विष्टलाई प्रो चाइनिज भन्थे, चिनियाहरूले उहाँलाई अलि स्नेह गर्थे क्यारे। अब त्यो 18वटा चेकपोस्ट चिनको विरुद्ध थियो मेरो विचारमा। एउटा चेकपोस्टमा 20देखि 40 जनासम्म इन्डियनहरू हुँदो रहेछन्, अनि अलिकति हाम्रा पनि सेनाका मान्छे थोरै हुँदो रहेछन् र अलिकति निजामती कर्मचारी पनि हुँदो रहेछन्। त्यसो गर्दा चिनले सायद कीर्ति बाबुलाई उजुरी गर्यो होला, यो त ठिक भएन भनेर कीर्ति बाबुलाई चित्त बुझ्यो होला र राजा महेन्द्रलाई भन्नु पऱ्यो उहाँले, म चेकपोस्ट हटाउँछु। राजा महेन्द्रले भन्नुभयो अरे हटाउनु भए हटाऊ, तिमीलाई भन्नु भए एक वर्ष हटाउँछु, चेकपोस्ट तिमी हटाउने भए हटाऊ, तिमीलाई पनि म प्रधानमन्त्रीबाट एक वर्ष हटाउँछु भन्नुभएछ। र उहाँले त्यो 26 साल वैशाख 7 गतेमा ती सबै हटाउनु भयो र उहाँ 26 सालको आखिरीमा प्रधानमन्त्रीबाट हट्नुभयो। र 27 साल एक वर्ष गेहेन्द्रबहादुर राजभण्डारी एक नम्बरको मन्त्री भएको मन्त्रीमण्डल बन्यो, प्रधानमन्त्री कोही पनि बसेन। र 28 साल वैशाख 1 गते फेरि कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुभयो। ठिक्क एक वर्ष हटाएको भने लगभग एक वर्ष हटाएपछि उहाँले हुनुभयो। कथा यो हो, इतिहास यो हो। तपाईँले यसमा इतिहास पल्टाए हुन्छ। त्यो दरबारबाट निस्कन्छ क्यारे विज्ञप्ति, यो सूचनाहरू, त्यो ठेली पल्टाए हुन्छ, त्यो दिनहरू यसरी त्यहाँ कन्फर्म गरे हुन्छ। अब प्रमाणको बारेमा अहिले प्रमाण खोज्छ मान्छेले, हिन्दुस्तानले पनि प्रमाण खोज्छ। हामीसँग प्रमाण कालीपूर्व हाम्रो भन्ने धेरै प्रमाणहरू छन्। ती प्रमाणमध्ये त्यो 1816को सन्धिपछि यो लिम्पियाधुरा क्षेत्रका तल बस्ने मान्छेहरूले जिम्मेदार, भोटिया जिम्मेदारहरूले अब हामी नेपालतिर तिर्नुपर्ने भयो, उनीहरूलाई असिलो भयो, हिन्दुस्तानमा तिरिराखे। उनीहरूले हिन्दुस्तान सरकार ब्रिटिस इन्डिया कम्पनीमा चिठी लेखे। त्यो बेला इन्डियाको राजधानी पनि कलकत्ता थियो, दिल्लीमा थिएन। त्यो बेला चिठी लेख्दाखेरि त्यहाँको कायम मुकायम मुख्य सचिव जे आदमले चिठी लेख्यो, एउटा यहाँ नेपालको रेजिडेन्ट, त्यो बेलामा राजदूतलाई रेजिडेन्ट भन्थ्यो, ब्रिटिस बडा साहेब भन्थे, लैनचौरमा बस्ने, उहाँलाई चिठी लेखेर अब तपाईँले पनि सम्झाइदिनु पर्यो, अब भोटियाहरूले नेपाल हिन्दुस्तानमा तिरो तिर्ने होइन, उनीहरू नेपाली भए भनेर। अनि त्यो उत्तराञ्चल त्यो बेलाको त्यो क्षेत्रको एक्टिङ गभर्नर जनरललाई त्यो एक्टिङ मुख्य सचिवले चिठी लेख्यो, अब जति गर्दाखेरि पनि तिरो नेपालमै तिर्नुपर्छ, उनीहरू नेपाली भए, सुगौली सन्धिले त्यसलाई नेपाल बनाएको छ भनेर चिठी लेखेको छ। ती चिठीहरू हामीसँग छ। हामी भने सीमा अतिक्रमण प्रतिरोध समिति भन्ने एउटा समिति थियो, त्यो 2055 सालमा बनेको थियो। पद्मरत्न तुलाधर त्यसको संयोजक हुनुहुन्थ्यो र चैतन्य मिश्र, त्यो सुरेन्द्र केसी, बुद्धिनारायण श्रेष्ठ, ऋषिराज जौसाली, म, गणेश ठगुन्ना लगायत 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 हामी त्यसका सदस्य थियौँ। त्यो समितिले मेहनत गरेर त्यो खोजेको तिरो तिरानको रसिद भरपाई हामीले पेस गरेका छौँ त्यो समितिले। त्यो सँगसँगै मोठहरू, त्यो बेलामा नेपाल यो 35 जिल्ला मात्र थियो, 75-77 थिएन। त्यसले गर्दा यो दार्चुला बैतडी अन्तर्गत थियो। बैतडी मालबाट, त्यो बेलाको बैतडी माल अहिले दार्चुलाबाट मोठहरूमा त्यो प्रष्ट छ। र बहादुर शाहले त्यो क्षेत्र हाम्रो भनेको छ। त्यसपछि गएर त्यो इतिहासका कथाहरू, नदीको कथाहरूका किताबहरूमा पनि, हिन्दुस्तानीहरूले लेखेका किताबमा पनि त्यो कुरो उल्लेख छ। यी सबै कुराले हेर्दा प्रमाणहरू यी जति भनिन्छन्, यी प्रमाणहरू हेर्दाखेरि मलाई लाग्छ राज्य दह्रो भएर लाग्नुपर्ने हो। तर म बिहान पनि एउटा कार्यक्रममा भाग लिएको थिएँ, राज्य लोसे भयो, राज्य लोसे भयो, राज्यले नेपाली जनताको आकाङ्क्षालाई टिपेन, सिङ्गो रूपमा टिप्नु पर्ने टिपेन। हाम्रो विरोध अथवा हाम्रो यो सहयोग, यो त सरकारलाई सहयोग हो नि, त्यो उहाँहरूले टपक्क टिप्नु पर्ने, त्यो टिपिरहेको छैन। र पर्सि 4 गते हो क्यारे पोखरामा हिन्दुस्तान र नेपालको सीमा सम्बन्धी एउटा बैठक छ, दुई थरी मान्छेहरूको, दुईवटा राज्यको प्रतिनिधि। त्यहाँ यो लिम्पियाधुराको त कुरा उठ्दैन रे, अरू पनि कुनै पनि सीमा समस्या उठ्दैन भन्ने आजको अखबारमा मैले पढेँ। यो त के हो? मान्छेलाई भोक लागेको छ, झन् अनसन बस्ने भन्छ, मान्छे अगाएको छ खा खा भनेर कर गर्छ, यो त मिलेन। त्यसले गर्दा सीमाको समस्या यस्तो छ, सीमा सम्बन्धी बैठक हुने, अब सीमाकै कुरा नहुने के कुरा हुने? पोखरा खालि सहरको लागि अथवा दृश्य पर्यटनको लागि मात्रै हो। यी खालका कुराहरू आइरहेछन्, यसलाई अलिकति राम्रोसँग हेरिदिनु पर्ने हो। र कुरा जति लम्ब्याए पनि पुग्दैन, सिद्धिँदैन। त्यसले गर्दाखेरि म धेरै कुरो भन्न चाहन्न। र अघि पनि कुरा आयो, म क्रान्तिकारी कुरा गर्न जान्दिनँ, म सामान्य कुरा मात्र गर्छु म। त्यस कारणले अब कहिले कहिले क्रान्तिकारी कुरा गर्दाखेरि त्यो अप्ठ्यारो नै हुन्छ र कहिले कहिले हामीले सोच्नुपर्ने हुन्छ त्यो तरङ्गलाई बिथोल्नलाई, त्यो स्वाभाविक रूपमा गएको आन्दोलनलाई बिथोल्नलाई उग्र नारा दिने पनि हुन्छ त्यो बिगार्नलाई। त्यसले गर्दाखेरि कता कता त्यस्तो पर्ला, त्यो पनि सोच्नुपर्ने छ। त्यो एउटा जनावर हुन्छ, त्यो जनावरले कन्याए जस्तो गर्ने तर ज्यानै लिने हुन्छ। त्यसले गर्दा यता पनि सोच्नु पर्यो। र युवा साथीहरूमा जुन उत्तेजना छ, जुन जोस छ, जुन उमङ्ग छ, त्यो सराहनीय छ, तर त्यो ठिक ठाउँमा प्रयोग हुनु पर्यो, संयमित रूपबाट प्रयोग हुनु पर्यो। अहिले सरकारलाई यति जनताको समर्थन आएकै थिएन। गएको शनिबार प्रधानमन्त्री कहाँको मिटिङमा मलाई नि कसरी झुकिएर हो के भएर बोलाएको थियो, म नि गएको थिएँ, हिरणजीजी पनि जानुभएको थियो। हामीले आफ्ना कुरा राख्यौँ त्यहाँ। मैले भने यो कूटनीतिक माध्यमबाट समाधान हुनुपर्छ, निर्विवाद, आपत छैन, तर कतिसम्म मैले प्रश्न गरेँ। सन् 1981मा दुईटा मुलुकको तर्फबाट उच्चस्तरीय प्राविधिक स्तरीय उच्च समिति गठन भएको थियो सीमा सम्बन्धी सन् 1981मा। त्यसले सन् 91सम्म त्यो टुङ्ग्याउने भनेको थियो, टुङ्गिएन।
5 वर्ष थप्यो भएन, अर्को 5 वर्ष थप्यो भएन, 2 वर्ष थप्यो, 3 वर्ष थप्यो, सन् 1907सम्म पनि 2007सम्म पनि टुङ्गिएन। नटुङ्गिएपछि 2008 जनवरी 1बाट त्यो समिति विघटन भयो। यो बिचमा त्यसपछि अब मोदी प्रधानमन्त्री भएपछि फेरि एउटा समिति सचिव स्तरीय, परराष्ट्र सचिव स्तरीय भएको छ क्यारे। त्यो 81देखि अहिले 18सम्म नेपालमा 16जना प्रधानमन्त्री हुनुभयो, हिन्दुस्तानमा 10जना हुनुभयो। त्यो कूटनीतिक माध्यमबाट टुङ्गिएन। त्यसले अब कति पर्खने? कूटनीतिक माध्यम मलाई आपत होइन, तर अब कति पर्खने? त्यसले गर्दा एउटा निश्चित निर्धारण गरौँ, 2 महिना, 4 महिना, 6 महिना, म्याक्सिमम् 1 वर्ष गरौँ। त्यसपछि हामी विकल्पतिर जानुपर्छ। के विकल्प प्रयोग गर्ने? विकल्पमा कतिवटा धेरैवटा विकल्पकै बारेमा पिएचडी गर्ने मान्छेहरू छन्, मलाई आउँदैन यो जम्मै। त्यस कारण उहाँहरूको सहयोग लिँदाखेरि जाति हुन्छ। तर मैले देखा नाइजेरिया र क्यामरुन, नाइजेरिया भन्ने अफ्रिकाको ठुलो देश छ, क्यामरुन भन्ने सानो देश छ। त्यहाँ सीमा सम्बन्धी कचकच भयो, अलिकति भूमि नाइजेरियाले क्यामरुनको खाएको रहेछ। त्यो अन्तर्राष्ट्रिय अदालतमा गयो, मुद्दा क्यामरुनले जित्यो, नाइजेरियाले जग्गा फिर्ता गर्यो। उदाहरण छ नाइजेरिया र क्यामरुनको, त्यसले गर्दा उदाहरण छ। अर्को हिन्दुस्तान र बङ्गलादेशको बिचमा सीमा झगडा थियो, दिक्कै थियो। त्यसले गर्दा उनीहरूले यताको जग्गा उता उता साटासाट गरेर पनि मिलाए, त्यो पनि उपाय छ। त्यसले गर्दा के उपाय गर्ने हो त्यो ठुल्ठुला मान्छेहरू, निर्णायक मान्छेहरू निर्णय गर्ने हो। तर जनताको भावनामा अलिकति पनि चोट आयो भनेदेखि राम्रो हुँदैन, यो पनि स्पष्ट हुनु पर्यो। र धैर्यको सीमा हुन्छ, धैर्यको बाँध टुट्यो भने अप्ठ्यारो हुन्छ। त्यसले गर्दा सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिलेसम्म भएका प्रधानमन्त्रीमध्ये यस खालको सुनौलो अवसर अहिलेसम्म कुनै प्रधानमन्त्रीले पाएको थिएन। एकपल्ट गिरिजा बाबुले पाउनु भएको थियो अरे, भुटानी शरणार्थी फिर्ता गर्ने भन्ने बारेमा एकमत भएको थियो, राष्ट्रिय सहमति भएको थियो अरे, तर त्यो कार्यान्वयन भएन। कथम यो पनि कार्यान्वयन नहोला। त्यसले गर्दा प्रधानमन्त्रीको स्वास्थ्य अप्ठ्यारो छ, तर प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, अब गर्ने के, त्यो स्वस्थ मान्छे प्रधानमन्त्री होस् भन्नु अहिले हुँदैन। त्यसले गर्दा उहाँको स्वास्थ्यको कामना, शुभकामना गर्दै, शुभकामना व्यक्त गर्दै स्वास्थ्य र मुलुकको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता, स्वावलम्बन यी ठुल्ठुला कुरा हुन्। यिनीहरू उपेक्षित हुनुहुन्न, यिनीहरूले प्राथमिकता नपाउला। र सोझो शब्दमा नेपाली भाषामा सर्वसाधारणले बुझ्ने गरी भन्दाखेरि त्यो लोसे हुनु भएन। सरकार जाँगरिलो हुनु पर्यो, जाँगर देखिन पर्यो। र यसको मतलब प्रधानमन्त्री झन्डा लिएर सडकमा आउनुहोस् भने होइन है। मैले झन्डा लिएर बस्ने त तपाईँहरू हुनुहुन्छ नि, युवाहरू हुनुहुन्छ हगि। तर उहाँले आफ्नो ठाउँमा बसेर कुन कुन माध्यम प्रयोग गर्ने हो, यो यसलाई उच्च प्राथमिकता दिनु पर्यो, नत्र नै हुन्छ, बडो अप्ठ्यारो होला। इतिहासमा राष्ट्रनायक हुने धेरै मान्छेको मौका खलनायक भएर बितेको छ। इतिहास पल्टाउनु भयो भने इतिहास बडो कठोर हुन्छ, निर्मम हुन्छ, इतिहासले कसैलाई नै माया गर्दैन। त्यसले गर्दा यो कुरो अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्रीज्यूले, अहिलेका नेकपाले, यहाँ पनि धेरैजना हुनुहुन्छ, तपाईँहरू सबैले बुझ्नु भएको छ। त्यसले गर्दा तपाईँहरूको बल प्रधानमन्त्रीज्यूले अरू बलियो गराउने र यो सीमा सम्बन्धी जुन लामो समयदेखिको झगडा छ त्यो झगडालाई टुङ्ग्याउने र अहिले नटुङ्गिए यो कहिल्यै टुङ्गिँदैन है। अहिले यस्तो बेला छ, त्यस कारणले यो अहिले टुङ्ग्याउनुपर्छ, यही माहौलमा टुङ्ग्याउनुपर्छ। किनभने अहिले जनता जागरुक भएको छ। जहाँ चाहिँ अहिलेसम्म जुलुस ननिस्किया पहाडमा तराईमा जुलुस निस्किया छ, अहिलेसम्म कुनै पनि आन्दोलन ननिस्किया ठाउँ तात्या छ। यो तातेको बेलामा फलामलाई हिर्काइहाल्नुपर्छ र फलामबाट के बनाउने हो त्यो बनाउनुपर्छ। फलाम सेलायो भने फेरि तताउन गाह्रो हुन्छ।